हौसला हुनुपर्छ जिन्दगीमा। कुनै पनि बेला फल्न पनि सक्छ, फुल्न पनि सक्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। तपाईँहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्नुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। आजको यो श्रृङ्खलामा मैले 20वटा अत्यन्तै महत्त्वपूर्ण कुराहरू लिएर आइसकेको छु। जीवन बदल्न चाहनुहुन्छ भने के गर्ने, के गर्ने? पक्कै पनि सङ्गत बदल्ने। सङ्गत बदल्नका लागि हामीले के गर्ने, यी यावत कुराहरू तपाईँसँग मैले लिएर आइसकेको छु। सफल सकारात्मक आत्मविश्वासमुखी जीवनका लागि हामीले गर्नै पर्ने 20वटा टिप्स छन्। ती 20वटा टिप्सहरू जीवनका अत्यन्तै महत्त्वपूर्ण भागमा रहनेछन् भन्ने मैले बुझ्छु। कि तपाईँहरूसँग यसरी बोलिरहँदा, यसरी भनिरहँदा पक्कै पनि आजको यो श्रृङ्खलामा मैले सुरुमा भने जीवनमा 3 6 9 को कुरालाई कहिले पनि तपाईँ के गर्नुहोस् त भन्दा आफू रेगुलर रूपमा लाग्नुहोस्। किनभने 3 6 9 भनेको के हो त भन्दा बिहान 3 चोटि तपाईँले आफूलाई भन्नुहोस्, आफूलाई कृतज्ञ तरिकाले आफूलाई सम्झाउनुहोस् मैले यो गर्नै पर्छ भन्ने कुरा। बानी भने यस्तो चिज। अनि दिउँसोतिर 6 चोटि तपाईँले आफूलाई कल्पना गर्नुहोस् म यो गर्न सक्छु। साँझको समयमा 9 चोटि गर्नुहोस्। लगातार 21 दिनसम्म तपाईँले कुनै पनि कुरा सोच्नुभयो भने अवश्य पनि सफल हुन सक्नुहुन्छ भन्ने कुरा यहाँनिर छ। त्यसैले सङ्गतकै कारण आफूलाई अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू यहाँनिर छ। त्यसैले मित्रहरू, आजको यो श्रृङ्खलामा नम्बर 1 मा छ सङ्गत बदल्नका लागि सकारात्मक सोच्ने मानिससँग मात्रै बस्नुहोस्। उनीहरूको ऊर्जा तपाईँमा पनि प्रभाव हुन्छ क्या। किनभने यो ऊर्जा भन्ने यस्तो चिज हो कि उनीहरूसँग बस्दाखेरि राम्रो कुरा सुनिन्छ, राम्रो कुरा जानिन्छ। सकारात्मक सोच्ने व्यक्तिहरूसँग, सकारात्मक सोच भएका मान्छेहरूसँग बस्दा उनीहरूको ऊर्जा नै फरक हुने गर्छ क्या। म आफैले बुझेको कुरा, म आफैले भोगेको कुरा यहाँनिर छ। तपाईँका गुरुहरूसँग बस्दा अथवा गुरुहरूसँग बस्दाको छेनै मजा बेग्लै हुन्छ, गुरुहरूसँगको बसाइ नै बेग्लै हुने गर्छ। त्यसैले जहिले पनि तपाईँ आफूलाई सङ्गत बदल्नु छ भने त्यस्ता व्यक्तिहरूसँगको सङ्गत चाहिँ निकै महत्त्वपूर्ण हुन्छ। नम्बर 2 को कुरा छ गुनासो गर्ने होइन, समाधान खोज्ने साथीहरूसँग समय बिताउनुहोस्। जहिले पनि गुनासो गर्न छोडिदिनुहोस्, समाधान खोज्ने साथीहरूसँग समय बिताउनु भयो भने अवश्य पनि सफलतम जीवन जिउन सक्नुहुन्छ, सफलतम मान्छे बन्न सक्नुहुन्छ। सङ्गत बदल्नका लागि तपाईँले गुनासो गर्ने व्यक्तिदेखि टाढै भइदिनुहोस्। गुनासो गर्ने व्यक्तिहरूले के गर्छन् त भन्दा जहिले पनि गुनासो गरिरहन्छ, ऊ सधैँ कमजोर महसुस गर्छ, सधैँ उसले नराम्रा कुरा मात्रै सोचिराख्छ क्या। जस्तै राति सपना देखेको छ, मैले यो देखेँ त्यो देखेँ भनेर बिहानपल्ट भन्छ, बिहानपल्ट आया गरिराखेको हुन्छ क्या। शरीर दुख्छ त नि, होइन? शरीरमा सपना देखिन्छ नि राति। त्यो कुराको हामीले ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले जहिले पनि गुनासो गर्ने व्यक्तिसँग समाधान खोज्ने साथीसँग समय बिताउनुहोस्। बरु गुनासो गर्ने होइन, गुनासो नगर्ने र समाधान खोज्ने साथीसँग समय बिताइयो भने अवश्य पनि सफल जीवन जिउन सकिन्छ। हेर्नुहोस्, त्यसै गरी नकारात्मक ईर्ष्यालु आलोचना गर्नेहरूबाट के गर्ने, टाढा रहनुहोस्। होइन, नकारात्मक जहिले पनि नकारात्मक कुरा गरे, नेताले यो गरेन त्यो गरेन फल्नु यस्तो, होइन, कहिलेकाहीँ गरेको देखिन्छ नि नेताहरू पनि, मैले यो गरेँ यो गरेँ यो गरेँ, होइन, त्यस्तो के। त्यस्तादेखि जहिले पनि टाढा रहनुहोस्। ईर्ष्यालु र आलोचना गर्नेहरूबाट टाढा रहनुहोस्। आलोचना सधैँ गरिरहेको छन् क्या, यो गर्यो त्यो गर्यो यस्तो उस्तो, यस्ता व्यक्तिहरूसँग जहिले पनि टाढा रहनुहोस्, होइन। सधैँ हामी देख्छौँ नि, फेसबुक वालमा देख्ने गर्छौँ, लेखेको हुन्छ, लेखेको छ, लेखेको छ, अर्काकै विरोध मात्रै गरिराखेको छ। त्यसले समाधान पनि निकाल्न सक्छ सक्दैन, त्यो कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले त्यस्ता नेगेटिभ व्यक्तिहरूसँग टाढा रहनुहोस्। नम्बर 4 मा मैले भन्दैछु, सफल मानिसहरूका बानीहरू अध्ययन गर्नुहोस्। कैयौँ त्यस्ता व्यक्तिका पुस्तकहरू हुन सक्छन्, त्यस्तो बानीको विकास गर्नुहोस्, त्यस्ता व्यक्तिले लेखेका पुस्तकहरू पढ्नुहोस्, होइन। थुप्रै हुन सक्छन्, यस्ता किताबहरू हुन सक्छन्, विभिन्न बुकहरू हुन सक्छन्, यस्ता किताबहरू हुन सक्छन्। यस्ता किताबले नै मान्छेलाई फरक किसिमको जीवन बिताउन सक्ने वातावरण हुन सक्छ। त्यो सङ्गतको प्रभाव यहाँनिर छ। त्यसो भएको हुनाले प्रेरणादायी पुस्तकहरू पढ्यो भने जीवनमा सङ्गत बदल्न सकिन्छ। सङ्गत भनेको यस्तो चिज हो कि आफू सफलतम मान्छे बन्न सकिन्छ। त्यसै गरी नम्बर 6 मा सोसल मिडियामा पनि आफ्नो सङ्गत सुधार्नुहोस्। प्रेरक पेजहरू फलो गर्नुहोस्, प्रेरक व्यक्तित्वहरूसँग साथी बन्नुहोस्।
त्यस्ता खालि नराम्रा नराम्रा कुरा लेख्छ, नराम्रा नराम्रा कुराहरू मात्रै बोलिराखेको छ, खालि म यस्तो पार्टीको त्यो पार्टीको, मेरो पार्टी राम्रो, मेरो चाहिँ व्यक्ति राम्रो, त्यस्ता व्यक्तिहरू छन् भने अनफलो गरिदिनुहोस्। त्यस्ता व्यक्तिहरूदेखि टाढै भइदिनुहोस् क्या, त्यस्ता व्यक्तिलाई छोडिदिनुहोस्। किन फलो गर्नु पर्यो, त्यस्ता व्यक्तिहरूसँग किन नजिक हुनु पर्यो, होइन? सधैँ त्यस्ता व्यक्तिहरूबाट के गर्नुहोस् त भन्दा अनफलो गरिदिनुहोस्। त्यस्ता पेजहरूलाई बरु राख्नुहोस्, प्रेरक पेजहरू लिनुहोस्, होइन? त्यस्तो भएको हुनाले यसरी चाहिँ अगाडि बढ्न सकिन्छ। सोसल मिडियामा पनि अहिले हामी डिजिटल युगमा भएको हुनाले यस्ता कुराहरू एकदम ध्यान दिउँ। खराब गाली गलोच वा आलस्यमा रमाउने समूहबाट दूरी टाढा राख्नुहोस्। जहिले पनि श्राप, होइन, रक्सी पिएको छ, गाली गलोच गरेको छ, आलस्यमा समय बिताइराखेको छ, त्यस्तो समूहबाट दूरी टाढा राख्नुहोस् क्या जहिले पनि। किन भन्दा उसले आफूलाई अगाडि बढाउन सक्दैन, आफ्ना साथीभाइहरूलाई पनि अगाडि बढाउन सक्दैन। त्यस्ता व्यक्तिहरूबाट दूरी टाढा राखेर अगाडि बढ्न सकिन्छ। नम्बर 8 मा छ सकारात्मक कुराकानी गर्ने साथी रोज्नुहोस्। जहिले तपाईँको साथीहरू सकारात्मक कुरा गर्छ, सही कुरा गर्छन्, त्यस्ता साथीहरू राख्नुहोस् क्या जहिले पनि। जहिले फर्केर पछिसम्म जान्छ, खालि पछि पछिको कुरा मात्रै उसले सेयर गर्छ, नराम्रा कुरा मात्रै गर्छ भने छोडिदिनुहोस्, त्यस्ता साथीदेखि टाढै भइदिनुहोस्। नम्बर 9 मा छ उद्देश्य भएका मानिसहरूसँग समय बिताउनुहोस्। उद्देश्य के छ, लक्ष्य के छ, आफू कहाँ पुग्ने हो, त्यस्ता खालका व्यक्तिहरूसँग नजिक हुनुहोस् बरु। त्यस्ता व्यक्तिहरूसँग समय बिताउनुहोस्। त्यस्ता व्यक्तिले तपाईँलाई सही ठाउँमा पुर्याउँछन्। एउटा भनाइ छ नि मित्रहरू, माहुरी फुलसँग जान्छ अरे क्या। माहुरीको सङ्गत गर्यो भने फुलसँग, झिँगाको सङ्गत गर्यो भने दिसा पिसाबमा फोहोरमा गएर बसिदिन्छ अरे। त्यसो भएको हुनाले तपाईँको सङ्गत कस्तो छ, तपाईँको सङ्गतको प्रभाव यहाँनिर छ। त्यसो भएको हुनाले उद्देश्य भएका व्यक्तिहरूसँग समय बिताउनुहोस्। नम्बर 10 मा छ मौन र शान्त मानिससँग बस्न सिक्नुहोस्। जहिले पनि शान्त मौन तरिकाले बसेका साथीहरूसँगको सङ्गतमा बस्न सिक्नुहोस्। उनीहरूबाट आत्मचिन्तन सिकिन्छ क्या, जीवन बदल्न सक्ने कुराहरू चिनिन्छ, जीवनमा म केही गर्न सक्छु भन्ने भावनाहरू सुन्न सकिन्छ। हो, त्यसैले उनीहरूबाट आत्मचिन्तन गर्न सकिने भएको हुनाले यस्ता कुराहरू एकदमै ध्यान दिउँ। नम्बर 11 मा कसरी बोल्छन् भनेर होइन, कसरी बोल्छन् भनेर होइन, कसरी सोच्छन् भनेर भन्ने साथीहरू चाहिँ के गर्नुहोस्, सोच्नुहोस्। त्यस्ता साथीहरू रोज्नुहोस्। कसरी बोल्छन् होइन नि त, कसरी सोचेर बोल्छन् भन्ने कुराहरू चाहिँ एकदम ध्यान पर्छ। कस्तो सोच्छन्, सोच कस्तो छ, बोल्छन्सँग केही फरक पर्दैन, एकछिन त राम्रो बोल्छन् होला, तर सोच्ने कुराहरू गलत सोच्छन् भने त्यस्ता साथीहरूबाट टाढा भइदिनुहोस्। किन चाहियो त्यस्ता साथी, किन चाहिएको छ त्यस्ता साथी, छोडिदिनुहोस्। असफल भए पनि हार नमान्ने मानिसको सङ्गत गर्नुहोस्। असफल त अवश्य हुन्छ नि, स्वाभाविकै हो। असफल नहुने को छैन यो संसारमा। असफलपछि सफल अवश्य भइन्छ। सफल र असफल त जीवनका दुई पाटा हुन् भन्ने बुझिन्छ, तर त्यहीँबाट पनि के गर्छ भन्दा हार नमानेर ऊ निरन्तर रूपमा कहाँ पुग्दैछ त्यो यात्रा गर्ने व्यक्तिसँगको के गर्नुहोस्, साथी रोज्नुहोस्। केही फरक पर्दैन। असफलसँग हार नमानेर अगाडि बढ्न सक्ने व्यक्तिले के गर्छ, कुनै न कुनै ठाउँमा अगाडि बढाउँछ क्या। घमण्ड चाहिँ हामी कहिले पनि गर्नु हुँदैन, किनभने तपाईँहरूसँग यही कुरा मैले यहाँनिर जोड्छु। एक दिनको कुरा हो मित्रहरू, बाघले एकजना एउटा खरायोलाई लखेट्दै थियो, तर बाघले चाहिँ खरायोलाई भेट्न सकेन। त्यसपछि खरायोलाई भन्यो बाघले, खरायो भाइ किन रोकिएनौ त तिमी, मलाई भेट्नै दिएनौ नि? त्यसपछि खरायोले भन्दै थियो, बाघ दाइ तपाईँले एक गाँस खानको लागि मलाई लखेट्दै हुनुहुन्थ्यो, तर म जीवनको दौडाणमा थिएँ, म मरण र बाँच्नुको बिचको दोसाँधमा थिएँ, त्यसैले मैले जीवनमा तपाईँलाई भेट्न नदिएको दाइ भनेर भन्दै थियो। भन्न खोजेको कुरा के हो भने असफल होइन, सफल हुनका लागि ऊ निरन्तर रूपमा पुग्यो, त्यहाँसम्म पुग्यो, अनि मात्रै हो के भयो त भन्दा सफलतामा पुग्यो क्या। त्यो हो कुरा। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्दैछ? पक्कै पनि अत्यन्तै महत्त्वपूर्ण लाग्दैछ भन्ने मैले बुझ्छु। गफ होइन, लक्ष्यको कुरा गर्ने साथीहरू बनाउनुहोस्। प्रेरक कार्यक्रम, सेमिनार वा प्रशिक्षणमा भाग लिनुहोस्। बेला बेला विभिन्न कार्यक्रमले तपाईँलाई ऊर्जा दिन्छ, उत्साह थप्छ, जीवन बदल्नका लागि तपाईँलाई अगाडि बढाउँछ। सङ्गत भने यस्तो चिज हो, त्यस्ता व्यक्तिहरूसँगको सङ्गतले आफ्नो जीवन बदलिने महत्त्वपूर्ण एउटा पाटो बन्ने भएको हुनाले तपाईँले त्यस्ता व्यक्तिहरूसँगको सङ्गत गर्नुहोस्।
नम्बर 13मा गफ होइन लक्ष्यको कुरा गर्ने साथीहरू बनाउनुहोस्। गफले चिउरा भिज्दैन, लक्ष्य छ कि छैन, उसको लक्ष्य कस्तो छ, उसको लक्ष्य त्यहाँसम्म पुग्नको लागि कस्तो खालको व्यक्तित्व छन्, त्यो कुरालाई एकदम ध्यान दिनुहोस्। त्यसैले तपाईँ गफभन्दा पनि लक्ष्यलाई बढी ध्यान दिने व्यक्तिसँग सङ्गत गर्नुहोस्। नम्बर 15मा भन्दैछु, आफ्नो समय त्यही लगानी गर्नुहोस् जहाँ तपाईँको सोच बढ्छ, जहाँ तपाईँको सोच राम्रो हुन्छ, त्यहीँनिर लगानी गर्नुहोस्। समय भनेको यस्तो चिज हो, तपाईँले लगानी गरेको समयले आजको आजै फाइदा न, त्यो पछि नितान्तसम्म लामो समयसम्म तपाईँलाई ऊर्जा दिने, तपाईँलाई अगाडि बढाउनको लागि, तपाईँलाई अगाडि धकेल्नको लागि, तपाईँ सफलतामा पुग्नको लागि त्यो तलको बेस बनिदिन्छ क्या। त्यसो भएको हुनाले सोच भनेको यस्तो चिज हो अथवा मतलब सङ्गत भनेको कस्तो चिज हो भन्ने कुरा यहाँनिर फरक छ। नम्बर 16मा सच्चा आलोचकहरूलाई पनि सम्मान दिन सिक्नुहोस्। कसैलाई सम्मान दिन जान्नुहोस्, उनीहरू सुधारको बाटो देखाउँछन्। सच्चा आलोचकहरूलाई पनि सम्मान गर्न सिक्नुहोस्। कसैले तपाईँलाई आलोचना गरिराखेको छ, उनीहरू सुधारको बाटो देखाउँछन् भने तपाईँ सकेसम्म राम्रो गर्नुहोस्, सुधारको बाटो देखाइदिनुहोस्, यसरी जान सकिन्छ। हेर्नुहोस्, नम्बर 17 को कुरा गर्दैछु, सपना देख्ने मात्र होइन, त्यसलाई काम गर्ने बानीमा जोड्नुहोस्। किनभने त्यस्ता गर्ने साथीहरूसँग चाहिँ तपाईँ के गर्नुहोस्, सङ्गत गर्नुहोस्, त्यस्ता व्यक्तिहरूसँग जोडिनुहोस्। किनभने सपना देख्ने मात्र होइन, त्यसमा काम गर्ने बानी भएका साथीहरूसँग पनि जोडिनुहोस् र अवश्य पनि तपाईँ सफलतम जीवन जिउन सक्नुहुन्छ। नम्बर 18मा सकारात्मक सङ्गत नपाएसम्म पुस्तकलाई साथी बनाउनुहोस्। जहिले पनि यहाँनिर छ, पुस्तकलाई किन साथी बनाउने भनेको कुरा यहाँनिर के हो भने मित्रहरू, कि सकारात्मक सङ्गत नभएसम्म तपाईँले पुस्तक पढ्नुहोस्, पुस्तकबाट नयाँ कुरा थाहा हुन्छ। पुस्तक भयो भने अवश्य पनि जीवन फरक तरिकाले बिताउन सकिन्छ र त्यस्तो खालको सङ्गतले मान्छेलाई एउटा ठाउँमा के गर्छ, ल्यान्ड गर्छ, सुरक्षित ठाउँमा ल्यान्ड गर्ने खालको वातावरण हुन्छ। हेर्नुहोस्, नम्बर 19 को छ, समय र ऊर्जाको मोल बुझ्ने मानिसहरूसँग सम्बन्ध राख्नुहोस्। समय के हो अनि ऊर्जा के हो, सधैँ एकनासको आउँदैन नि। हिजो हेर्नुहोस् त, 14, 15, 16 वर्ष हुँदा यी गालाहरू कति राम्रा थिए होइन, दाँत पनि किर्र मिलेका थिए, यो निधार खुम्चदैन थियो, कपाल फुलेको थिएन होइन, यस्ता कुराहरू हुन्थे त्यो बेला। अनि त्यो बेलाको ऊर्जा फरकै थियो, जस्तो पनि गर्न सक्ने त्यो क्षमता थियो कि पहाड दौड्न सक्ने, रुख चढ्न सक्ने, खोलामा हाम फाले पनि म निस्किन सक्छु भन्ने थुप्रै कुराहरू थियो। त्यो ऊर्जा हामीले बुझ्न सकेनौँ, एउटा पाटो रह्यो। त्यसो भएको हुनाले समय र ऊर्जाको मोल बुझ्न सक्ने मान्छेहरूको सम्बन्ध चाहिँ एकदम राख्नुहोस्। त्यसरी राख्यो भने अवश्य पनि सफल मान्छे बन्न सकिन्छ। र अन्तिममा छ, निजको सोच सुधार्दै जानुहोस्। सबैभन्दा ठुलो सङ्गत तपाईँको मन हो। सबैभन्दा ठुलो कुरा के हो भने तपाईँभित्रको मन छ, तपाईँभित्रको दम छ, एटिट्युड छ, त्यो बलियो हुनुपर्छ तपाईँको सङ्गत गतिलो हुनलाई, तपाईँ सही हुनलाई। त्यसैले जहिले पनि तपाईँको सङ्गत भनेको मन हो, यो हृदय हो, त्यो राम्रो हुनुपर्छ। स्मरण रहोस् मित्रहरू, सङ्गतले सोच बदल्छ, सोचले बानी बदल्छ, बानीले भाग्य बदल्छ। त्यसो भएको हुनाले भाग्य छ भन्दैमा डोकोमा दुध कहिले पनि अट्दैन अथवा अडिँदैन। त्यसो भएको हुनाले सङ्गतले सोच बदल्छ भने सोचको बानी बदल्छ, सोचले बानीले भाग्य बदल्ने भएको हुनाले हामी जहिले पनि यसरी अगाडि बढौँ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। मन पर्यो परेन सबैमा सेयर गरिदिनु होला, मनमा लागेका जिज्ञासा लेखिदिनु होला, कमेन्टमा कमेन्ट गर्न नबिर्सनु होला। बाँकी समय फेरि पनि भेटौँला। हस्त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।